परिवार हामी जहाँ गए पनि, हामी जुनै ठाउँमा रहे पनि हामी अन्तिममा कनेक्ट हुने भनेको हाम्रो परिवार नै हो। त्यही कारणले गर्दाखेरि हाम्रो परिवारलाई हामीले स्वस्थ परिवार निर्माण गर्नुपर्दछ। अनि यो परिवार स्वस्थ निर्माण गर्नुमा मेरो मात्रै घरको एउटा बुवाको मात्रै जिम्मेवारी होइन, आमाको मात्रै जिम्मेवारी होइन, तर हामी प्रत्येकको जिम्मेवारी हो। उदाहरणको निम्ति यहाँ बबित दाई हुन, बबित दाईको परिवारलाई स्वस्थ बनाउनको निम्ति बबित दाईको जिम्मेवारी छ। अनि बबित दाईको मात्रै नभएर दिलु दिदीको पनि जिम्मेवारी छ। अब दुईजना बाउ आमा हो, दुईजनाको मात्रै जिम्मेवारी छ भनेर होइन, साइमनको पनि घरलाई स्वस्थ घर बनाउनको निम्ति साइमनको पनि जिम्मेवारी छ। त्यस्तै गरेर यहाँ रोजिला बहिनी हुनुहुन्छ, रोजिला बहिनीको परिवारलाई स्वस्थ बनाउन उहाँको जिम्मेवारी पनि हो, हाम्रो भाइको जिम्मेवारी हो, रोहन भाइको। अनि त्यस्तै गरेर मेरो परिवार बनाउनको निम्ति, निर्माण गर्नको निम्ति मेरो जिम्मेवारी हो, श्वेताको जिम्मेवारी हो, वेहाङको पनि हो। अहिले त ऊ सानै छ, उसको पनि एउटा जिम्मेवारी हो। त्यही कारणले गर्दाखेरि हाम्रो परिवारलाई, हाम्रो घरहरूलाई कसरी सुन्दर बनाउने, परमेश्वरको भय मान्ने परिवार कसरी बनाउने, त्यो कुरा हामीले जान्नुपर्छ। हाम्रो परिवारहरूलाई, हाम्रो परिवारलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ। बुवाहरू आमाहरू यहाँ हुनुहुन्छ, यदि तपाईँले तपाईँको परिवारलाई चाहिँ परमेश्वरको भय अनुसार, परमेश्वरको वचन अनुसार हिँड्ने परिवार बनाउनुहुन्न भने अनि पछि दुःख पाउने पनि तपाईँ नै हो। यदि मैले मेरो परिवारलाई, मेरो छोराछोरीलाई, मेरो छोरालाई म परमेश्वरको वचनलाई सिकाउँदिनँ, अनि परमेश्वरको वचन उसलाई खुवाउँदिनँ, अनि परमेश्वरको वचन अनुसार हिँड्न मैले शिक्षा दिँदिनँ भने अनि मेरो छोरा पछि अर्को बाटोमा लाग्यो भने अनि दुःख पाउने कसले भन्दा मैले हो, हैन? त्यही कारणले गर्दाखेरि हामीले हाम्रो परिवारलाई चाहिँ असल शिक्षा दिनुपर्छ। हाम्रो परिवारलाई चाहिँ हामीले सकेसम्म हामीले सही बाटोमा हिँडाउने कोसिस गर्नुपर्छ है। हाम्रो घरमा आमाहरू हुन्छन्, हाम्रो घरमा छोराछोरीहरू हुन्छन्, नानीहरू हुन्छन्, जवानहरू हुन्छ, बुढापाकाहरू हुन्छन्। सबैमा चाहिँ हाम्रो सबैको कर्तव्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो परिवारलाई अनि के गर्ने भन्दा निर्माण गर्ने है। अनि यो निर्माण कसरी गर्ने भन्दाखेरि तपाईँहरूको घरमा नानीहरू छ भने नानीहरूलाई कसरी शिक्षा दिने त्यो कुरा तपाईँले जान्नुपर्छ। तपाईँको घरमा जवानहरू छ भने जवानसँग कसरी डिल गर्ने त्यो तपाईँले जान्नुपर्छ, मैले जान्नुपर्छ। बुवा आमा वृद्धहरू हुनुहुन्छ भने उहाँसँग हामीले कसरी डिल गर्ने, कसरी हामीले सम्बन्ध बढाउने, कसरी रिलेसनसिप राम्रो बढाउने त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ। आज म तपाईँहरूको माझमा बालकहरूसँग कसरी हामीले हाम्रो घरमा भएको नानीहरूसँग हामीले कसरी डिल गर्ने, कसरी उनीहरूलाई चाहिँ प्रभुमा हुर्काउने, बाइबलले के भन्दछ त्यो कुरालाई म अगाडि जोड दिनेछु। त्यस्तै गरी हाम्रो घरमा जवानहरू हुनुहुन्छ होइन, जवानहरूको बिचमा चाहिँ बाइबलले के भन्छ, जवानहरूलाई चाहिँ हामीले कसरी शिक्षा दिन सक्छौँ, बुवा आमाको जिम्मेवारी के हो, त्यो कुरालाई चाहिँ हामी अलिकति हेर्नेछौँ। म तपाईँहरूलाई हितोपदेश 22:6 अध्याय खोल्नको निम्ति अनुरोध गर्दछु। हितोपदेश 22:6 पद त्यहाँनिर एकजनाले पढिदिन पनि सक्नुहुनेछ। हितोपदेश 22:6 पद, 22 अध्यायको 6 पद।
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यस बाटोमा तर्किएर जाँदैन।
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। आमेन। हाम्रो नानीहरूलाई है, यहाँ त कतिजनाको नानीहरू छैन, चिन्ता नगर्नुहोस्, छिट्टै हुन्छ होइन, पछि नानीहरू हुन्छ, मेरो भर्खर भएको छ, तपाईँहरूको पनि एक दिन न एक दिन हो। हामीले यो विचार गरिराखौँ। अहिले तपाईँहरू जवान छ, मेरो त नानी छैन, त्यसो पनि नभनौँ, एक दिन हुन्छ, हुनु पनि पर्छ होइन। अब हुँदाखेरि हामीले के गर्ने नानीहरूलाई भन्दा चाहिँ नानीहरूलाई चाहिँ ऊ हिँड्नुपर्ने मार्गमा हामीले के गर्नुपर्छ भन्दा शिक्षा दिनुपर्दछ। ऊ हिँड्नुपर्ने बाटोमा हामीले तालिम दिनुपर्छ। यहाँ भनेको छ बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो भनेपछि ऊ हिँड्नुपर्ने भनेपछि त्यहाँ थुप्रै बाटो, नहिँड्नुपर्ने बाटो पनि रहेछ होइन। हामी त्यसै बुझ्नुपर्छ। यो पदले के भन्छ भन्दाखेरि चाहिँ बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ भन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ नहिँड्नुपर्ने बाटोहरू पनि थुप्रै रहेछ, ऊ नजानुपर्ने ठाउँहरू पनि थुप्रै रहेछ, त्यस्तो ठाउँहरू छन् है। त्यही कारणले गर्दाखेरि चाहिँ बालक हुँदै नै हामीले चाहिँ उनीहरूलाई चाहिँ ऊ कुन बाटो हिँड्नु पर्ने हो त त्यो बाटोमा हामीले तालिम दिनुपर्दछ, ताकि पछि वृद्ध हुँदा पनि त्यो बालक पनि बढेर वृद्ध हुन्छ एक दिन, अनि वृद्ध हुँदा पनि ऊ त्यो मार्गबाट तर्किएर जाँदैन।
है। यो कुरा मेरै परिवारमा पनि त्यस्तो भयो। मेरो दाईको एकजना छोरा भाउजू अनि उहाँको एकजना नानी हुनुहुन्थ्यो। नानी सानोमा पढ्दाखेरि एकदमै ट्यालेन्ट थियो, एकदमै ट्यालेन्ट थियो, हँसाउँथ्यो पनि, एक बोर्डिङ पढ्थ्यो, इङ्ग्लिसमा निकै जान्दथ्यो। एकपटक म गएको थिएँ त्यहाँनिर, अनि बोर्डिङमा यसो नानी, दाईको नानी पढिरहेको थियो, अनि म गएँ त्यहाँनिर। अनि मैले त्यो नानीलाई, नानी what is your name भनेर इङ्ग्लिसमा सोधेको, अङ्कल इङ्ग्लिस बोल्नु त्यसरी होइन भन्यो नानीले। अनि what is your name भने अङ्कल इङ्ग्लिस बोल्नु त्यसरी होइन। अनि ए त्यसो भए कसरी त भनेर सोधेको, what is your name भन्नुहोस् भन्दै भन्दै एकदमै सानोमा ट्यालेन्ट थियो त्यो नानी है। अनि एकदमै ट्यालेन्ट थियो। अनि पछाडि के भयो भन्दाखेरि आमा विदेश गए, हुन त त्यस्तै समस्या आले आमा विदेश गए, बाउको जिम्मामा छोडिराखे। अनि बाउले राम्रै नहेर्ने नानीलाई, मेरै दाइ हो, उहाँले राम्रै हेरेन, राम्रै उ गरेन, राम्रो साथ दिएन। अनि भाउजू पनि विदेश जानुभयो, दाइले नानी हेर्नु पर्थ्यो, जिम्मेवारी लिनु पर्थ्यो, दाइले त्यो राम्रो लिनु भएन। अनि उहाँ चाहिँ कहाँ डान्स गर्नु जानुभयो, कता के गर्नुभयो, पुरा गर्नुहुन्थ्यो होइन। अनि रमाइलो गर्दै हिँड्नुभयो, नानीलाई चाहिँ बोर्डिङमा छोड्यो, बोर्डिङमा निकालेर अनि भन्दा भन्दै मेरो त सोल्टिनी साली भन्छ नि, सालीकोमा लगेर राख्यो। अन्तिममा गएर चाहिँ के भयो भन्दाखेरि नानी चाहिँ कुमार्ग नहिँड्नु पर्ने बाटोमा गयो। अनि म पनि थिइनँ, म आजभोलि भएको भए त त्यो नानीलाई म जसरी भए पनि प्रभुको मार्गमा हिँडाउँथेँ। म इन्डिया गएको थिएँ, अब म इन्डियाबाट म पढ्न गएको मान्छे, मैले त्यो समय पनि पाइनँ। अनि भाउजू पनि विदेशमा, अनि दाजु पनि एक दुई वर्ष नानी हेर्नु जिम्मा छोडिदिएको, नानी नहेरेर दाइ कता कता, अनि नानीको कोही वास्ता गर्ने मान्छे भएन। अनि अन्तिममा त भाउजू पनि विदेश, दाइ पनि मलेसिया चलिदिनु भयो, नानी यता होस्टेलमा एक्लै। अनि त्यहाँबाट नानी चाहिँ बिग्रिँदै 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 गयो, ऊ नहिँड्नु पर्ने बाटोमा हिँड्यो। सुन्दै हुनुहुन्छ? मेरै घरको उदाहरण मैले दिइरहेको छु। ऊ नहिँड्नु पर्ने बाटोमा हिँडेर गयो। अहिले दाई विदेश जानुभयो, भाउजू विदेश जानुभयो, उहाँले पैसा कमाउनु भयो, त्यो पैसाले पुगेको छैन अहिले, किनभने नानी चाहिँ नराम्रो बाटोमा हिँडेर गयो। हामीले पैसाहरू कमाउँछौँ गर्छौँ, तर हाम्रो नानीलाई राम्रो शिक्षा दिँदैनौँ भने नि पछि त्यो पैसाले पुग्दैन, घर पनि बेचेर त्यो नानीलाई सुधार्नु पर्ने हुन्छ, त्यस्तो अवस्था पुग्छ। त्यो नानीलाई मैले सुधार्नको निम्ति धेरै कोसिस गरेँ। अनि मैले यहाँनिर साजीलालमा साजीलाल यहाँ साजीलाल छेउमा त्यहाँ सरस्वती बोर्डिङ छ, एडमिसन पनि गरिदिएँ 8 कक्षामा। धेरै मैले कोसिस गरेँ। अनि म बलियामा बस्ने गर्थेँ, बलिया बस्दाखेरि त्यहाँनिर पुरा ट्यापेहरू छ, ट्यापेहरूसँग सङ्गत लाग्यो। ए यो त साह्रो ट्यापेहरूसँग सङ्गत लागेर सङ्गत छुटाउनको निम्ति म यहाँ सरेको, अहिले त्यही घरमा छु म, होइन, यहाँ सरेको। तर कहाँ सकिँदो रहेछ र, सुरुमा दोहोऱ्याइएन, सुरुमा नदोहोऱ्याएपछि पछि नसकिँदो रहेछ। त्यहाँनिर मैले बेलुका अब त्यहाँ ट्यापेहरूसँग लाग्यो भने यता भित्र लिएर आएको, हुन त यहाँ मैले सङ्गति सुरु गर्ने प्लानै थियो र पनि त्यो प्लान पनि थियो, अनि यता लिएर आएको। अनि अब त यहाँ सङ्गत छुट्यो भनेर खुसी भएर लिएको त त्यहाँबाट छुटाएर यहाँ घर सरेको त त्यही घर सरेको बेलुका पनि ट्यापे केटाहरू त यहीँ हिँडिराखेको छ, लिएछ बाटो देखाउन ल्याएछ। हेर्नु त जति गर्दा पनि भएन, होइन? किन भन्दा सुरुमा उसलाई राम्रो शिक्षा भएन प्रियहरू। अनि दाइले कमाएको पैसा, भाउजूले कमाएको पैसा छोरालाई सुधार केन्द्रमा राख्नु पनि पुगेन। मेरो प्रियहरू, जब छोरा छोरी कुमार्गमा हिँड्छ, हिँड्नुपर्ने बाटो बिराएर हिँड्छ नि, अनि दुःख पाउने भनेको बाउ आमाले हो, दुःख पाउने भनेको परिवारले हो। नानी बिग्रो, त्यो मेरो भतिज बिग्रियो, त्यो भतिज बिग्रेर मलाई टेन्सन छ, एकजना बिग्रेर गयो तर परिवारलाई टेन्सन छ, मेरो बुवा आमा बाजे बोजूलाई टेन्सन छ, बाउ आमालाई टेन्सन छ, आमालाई टेन्सन छ। पैसाले पुग्दैन, जति कमाए पनि पैसाले पुग्दैन एकदम। अहिले त बाउ आमालाई थर्काउने भएको छ। छोराछोरी कुमार्गमा हिँड्यो भने दुःख पाउने भनेको सबैले हो। एकजना बिग्रिन्छ, एउटा बोरामा एउटा आलु कुहियो भने त्यो आलुले सब आलुलाई बिगार्छ, सबलाई आलु बनाइदिन्छ, के भन्छ, बिगारेर कुहाइदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ, मेरो छोराछोरी कुन मार्गमा हिँड्दैछ है, मेरो छोराछोरी कुन मार्गमा हिँड्दैछ त्यो कुरा हामीले जान्नुपर्छ। मेरो छोराछोरी त स्कुल गइराखेको छ भने ढुक्क पर्ने अवस्था पनि छैन, मेरो छोरी त क्याम्पस गइरहेको छ भने ढुक्क पर्ने अवस्था पनि छैन। अहिले त सबै कुरा हामीसँग कन्ट्याक्ट छ। स्कुल जाँदैछ भने स्कुलको टिचरसँग बुझ्ने हो, आउँदैछ कि आउँदै छैन। कलेज जाँदैछ भने कलेजको हो कि जाँदैछ कि छैन त्यो हामीले बुझ्नुपर्छ। कुन मार्गमा हिँड्दैछ उसलाई सम्झाउने बुझाउने गर्दछ। मेरो भान्जी यहाँ बसिरहेको छ, उसले यहाँ साजिला पढ्दैछ, एकदमै ज्ञानी छ, तर ऊ यहाँ पढिरहेछ, तर त्यहाँको सरहरूसँग मैले कन्ट्याक्ट बढाउँदैछु। किन भन्दाखेरि चाहिँ उनीहरूलाई मैले शिक्षा दिनुपर्छ, उनीहरूको मैले केयर गर्नुपर्छ। त्यही कारणले गर्दा हाम्रो छोराछोरी, हाम्रो नानीहरू कुन मार्गमा हिँड्दैछ हामीले बुझ्नुपर्छ। क्यान्सर रोग तपाईँलाई थाहा छ, सबैजनालाई थाहा छ क्यान्सर रोग। क्यान्सर रोग सुरुमा लाग्यो भने उपचार, सुरुमै उपचार गर्यो भने जाति हुने सम्भावना धेरै हुन्छ।
क्यान्सर रोग सुरुमा लाग्यो भने जाति हुने सम्भावना धेरै हुन्छ, क्यान्सर जस्तो रोग पनि। तर पहिलो, दोस्रो, तेस्रो, चौथो स्टेजमा पुगिसकेपछि नि त्यसले ज्यानै लान्छ प्रियहरू। त्यस्तै हो हाम्रो छोराछोरी पनि सानोमै ऊ हुर्किँदै गर्दाखेरि हामीले असल शिक्षा दियौँ भने पछि वृद्ध अवस्थासम्म त्यो शिक्षालाई फैलाएर जान्छ। तर नि प्रियहरू, क्यान्सर रोग जब तेस्रो चौथो स्टेजमा पुगिसकेपछि त्यसलाई उपचार गर्दा पनि लाग्दैन, त्यसलाई ज्यानै लिन्छ। नानीहरू पनि त्यस्तै हो, जब कुमार्गमा हिँडिसकेपछि अनि फर्काएर ल्याउनु लगभग असम्भव जस्तै हुन्छ प्रियहरू। त्यही कारणले गर्दा हाम्रो नानीहरूलाई चाहिँ हामीले धार्मिकताको मार्गमा हिँडाउनु पर्दछ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ, ऊ हिँड्नुपर्ने बाटोमा। यो बाइबल पदले के भन्छ भन्दा ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। यसको अर्थ नहिँड्नुपर्ने बाटोहरू थुप्रै छ। मेरो भतिज आफै पनि नहिँड्नुपर्ने बाटोमा हिँड्यो अनि अहिले समस्या भइराखेको छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हाम्रो नानीहरूलाई हामीले चाहिँ असल शिक्षा दिनुपर्दछ। नानीहरूलाई बाइबल पढ्नको निम्ति उत्साह दिनुहोस्। नानीहरूलाई बाइबल पढ्नको निम्ति उत्साह, तपाईँ आफै छेउमा बसेर तपाईँलाई बाइबल पढ्न सिकाउनुहोस्। तपाईँको नानीहरूलाई अहिले कतिजना धेरैको नानी छैन, एक दिन हुन्छ तपाईँको नानीलाई तपाईँले बाइबल पढ्न सिकाउनुहोस्। तपाईँको नानीलाई तपाईँले प्रार्थना गर्न सिकाउनुहोस्। तपाईँको नानी मण्डली जाँदैन भने मण्डली जानको निम्ति उत्साह दिनुहोस्। बाल सङ्गति जानको निम्ति उत्साह दिनुहोस्। यसरी तपाईँ धार्मिकताको तालिम दिनुहोस्, ताकि पछि गएर त्यो बालक कुमार्गमा नजाओस्, नराम्रो कुरामा नजाओस्। तर नानीलाई तपाईँले शिक्षा दिनुहुन्छ भने तपाईँ आफै उदाहरणीय बन्नुपर्छ। नानीलाई चाहिँ पढ भन्ने आफू चाहिँ नपढ्ने, नानीलाई चाहिँ चुरोट नखा भन्ने आफू चाहिँ तान्ने, नानीलाई चाहिँ यो कुरा नगर भन्ने अनि आफू चाहिँ गर्ने भयो भने त्यो तरिकाले नानीलाई शिक्षा हुँदैन। पहिला आफै उदाहरण भएर चाहिँ हामीले हाम्रो नानीहरूलाई शिक्षा दिनुपर्छ, राम्रो शिक्षा दिनुपर्छ। नानी छोराछोरी बिग्रिनुमा आमा बुवाको पनि ठुलो गल्ती हुन्छ। हामी नानीहरूलाई मात्रै त बिग्रिस्, त ल मुते के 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 भनेर भन्छौँ, तर कसले आफूलाई चाहिँ भन्ने हाम्रो कारण। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो नानीहरूलाई कुन मार्गमा हिँडाउँदैछौँ त्यो कुरा हामीले जान्नुपर्छ। के तपाईँले तपाईँको नानीसँग कहिले बसेर प्रार्थना गर्नुभएको छ? है, यहाँ हुने म भन्छु, के तपाईँले तपाईँको नानी छोराछोरीसँग कहिले बाइबल पढ्नु भएको छ? कहिले तपाईँको छोराछोरीलाई मण्डली जानुपर्छ भन्ने उत्साह दिनुभएको छ? हामीले त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ अनि त्यसरी चाहिँ हामीले हाम्रो नानीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। अनि नानीहरूको छेउमा व्यवस्था 11:19 पदले भन्छ, नानीहरूसँग बस्दाखेरि होइन, नानीहरूको अगाडि बस्दा कहिलेकाहीँ के को चर्चा गर्छौँ, कसले के को चर्चा गर्छ, घरि अर्काको ब्याकबाइटिङ गरिराखेको छ, घरि के गरिरहेको छ, तर परमेश्वरको चर्चा गरौँ। परमेश्वरले त यो आशिष दिनुभयो, मलाई त यो आशिष दिनुभयो, नानीहरूको अगाडि परमेश्वरको चर्चा गरौँ होइन। व्यवस्थाको पुस्तकले त्यही भन्छ। एकपल्ट खोल्नुहोस् त व्यवस्था 11:19 पद। ल दिदीबहिनीबाट उच्च स्वरमा पढ्नुहोस् त व्यवस्था 11:19 पद।
पढ्नेछु। व्यवस्था 11:19 पदमा यसरी लेखिएको छ, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ।
हेर्नु त त्यहाँ म बहिनीले पढे पनि म सबैको निम्ति अझै उच्च स्वरमा पढ्न चाहन्छु। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा अथवा ढल्कँदा, उठ्दा तिमीहरूले तिनीहरूको विषयमा, परमेश्वरको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीलाई सिकाओ। छोराछोरीको बिचमा पनि तपाईँले परमेश्वरको बारेमा चर्चा गर्नुपर्छ, परमेश्वरको विषयमा तपाईँ बोल्नुपर्छ। अनि यसरी चाहिँ नानीहरूलाई कुमार्गबाट हामी अगाडि बढाउन सक्छौँ। कहिलेकाहीँ म देख्छु हामी नानीहरूलाई माया गर्न जान्दैनौँ। माया त गर्छौँ, तर माया गर्नु पनि जान्नुपर्छ नि। माया गर्नै जान्दैन। मायाको नानी भर्खर 6-7 वर्ष छ अनि यस्तो माया लागेर आउँछ नि, यत्रो ट्याब किनिदिन्छ होइन, ट्याब किनिदिन्छ 6-7 वर्षको नानीलाई ट्याब, मोबाइल है। 6-7 माया त नि, मायाले मोबाइल किनिदिएपछि, ट्याब किनिदिइसकेपछि अब त्यो नानी पढ्छ, त्यो नानी सुमार्गमा हिँड्छ, त्यसले अगाडि गरिराखेको हुन्छ। त्यही कारणले गर्दा माया गर्नु पनि हामीले जान्नुपर्छ। म त डाक्टर शरद केसीले एकदमै उहाँले आफ्नो नानीलाई कसरी शिक्षा दिएको म हेरिराखेको हुन्छु। उहाँले जेठी छोरीलाई भन्नुभयो, तिमीले एसई 12 पास गर्नुपर्छ, त्यो म राम्रो अङ्कमा गर अनि म तिमीलाई मोबाइल किनिदिन्छु होइन। अनि उसले मजाले पढ्यो, अनि अब 12 पासहरू गर्दा त ऊ म्याच्योर पनि भयो, अनि मोबाइल किनिदिनु भयो। 6 वर्ष 7 वर्षकोलाई मोबाइल किनिदिनु थालिसकेपछि अनि समस्या त्यहाँबाट हुन्छ। कान्छी अनि माइली छोरीले पनि, माइली छोरीलाई पनि भन्नुभयो उहाँले, अब तिमीले यति पास गर, राम्ररी पास गर छोरी, अनि म तिमीलाई मोबाइल किनिदिन्छु, अहिले तिम्रो उमेर होइन होइन भन्नुभयो। उहाँले मजाले सम्झाउनु भयो, चलासस् मोबाइल पनि भन्नु भएन उहाँले, छोरी तिम्रो समय अब आउँदैछ, म तिमीलाई किनिदिन्छु। साँच्चै उसले राम्रो अङ्कमा पास गरेर ठ्याक्कै किनिदियो। अब उमेर पुगेपछि त चाहिन्छ पनि नि त, कलेज जानुपर्छ, कहाँ जानुपर्छ, तर हामी माया गर्नु पनि हामीले जान्नुपर्छ है। माया गर्नु, सजाय दिन पनि हामीले जान्नुपर्छ। नानीहरूलाई डाङ्गी डाङ पिटेको छ त्यसरी पनि हुँदैन। पिट्दाखेरि साइकोलोजीले चाहिँ के भन्छ भन्दा, यदि बच्चालाई पिट्नुपर्छ भने रिसले होइन, रिसले डाङ्गी डाङ पिटेर त्यसरी कहिले पनि नानीहरू सुध्रिँदैन। तर एउटा पनिसमेन्टको तरिकाले पहिला भन्ने तिमी यो गर नगर है भनेर भन्ने, एउटा वार्निङ दिने। अनि दोस्रोचोटि गर्दा तिमीले यो गर्यौ, यो गल्ती हो, फेरि दिने। अनि तेस्रोचोटि चाहिँ तिमीले यो गरेको कारणले गर्दा तिमीले सजाय पायौ। अनि त्यतिसम्म चाहिँ गर्न सकिन्छ। त्यति चाहिँ साइकोलोजीले भन्छ। गर्छ धारा पिटेर अनि अल्लसेदेखि पल्लसे दिनु थालिसकेपछि त्यसरी पनि हुँदैन। हामीले बुझ्नुपर्छ, त्यसले नेगेटिभ असर पर्न जान्छ। यहाँनिर आज यो वचन सबैको माझमा बोल्नु मलाई मन थियो, तर यहाँ जवानहरू धेरै हुनुहुन्छ, तपाईँहरू पनि एक दिन आमा बन्नुहुन्छ, बुवा बन्नुहुन्छ। यो कुरा तपाईँले पनि याद गर्नुहोस्।